नमस्कार आदरणीय सज्जनवृन्द, आज म हजुरहरू माझमा एउटा अत्यन्त सुन्दर जो उत्तर मोरङको लेटाङमा जुन पुस्तकको जन्म भएको छ, लामो यात्रा पुस्तकको साथमा उपस्थित छु। धेरैजनाले यो पुस्तक पढिसक्नु भएको होला र अब समयको व्यस्तताको कारणले मैले अब ढिलै यो पुस्तकलाई चाहिँ पढ्न पाएँ, अध्ययन गर्न पाएँ। अब पुस्तकहरू धेरै छन्, अब दैनिक पढ्दाखेरि हामीसँग समय अलिकति कम हुन्छ हैन, काममा निस्किनुपर्छ। हाम्रो नेपालीहरूको सबैभन्दा ठुलो विडम्बना भनेको हामी सबै व्यस्त हुनुपर्ने अवस्थामा छौँ। र यो पुस्तक मैले यसलाई निकै गहिरो गरी अध्ययन गर्ने कोसिस गरेँ र मैले अध्ययन गरेका थुप्रै पुस्तकहरूमध्येमा अत्यन्तै प्रिय पुस्तकको रूपमा मैले यो लामो यात्रालाई लिएको छु। सङ्घर्ष, अविराम यात्रा र सपनाहरू जीवन गाथा भनेर यो पुस्तकको बाहिरपट्टि राख्नुभएको छ कभरमा। र यो पुस्तक चाहिँ हाम्रा गुरुवर, हामी सबैले मान्नुपर्ने गुरुदेव डिल्लीराम ओझाज्यूले यो पुस्तक लेख्नुभएको हो, यसको सिर्जना गर्नुभएको हो। र यो पुस्तकलाई म यसको कन्टेन्टबाट जुन यहाँ अगाडि जुन उहाँले यसको शीर्षकहरू बनाउनु भएको छ, विषय सूची, यो विषय सूचीलाई हेरेर म यसलाई तीन भागमा विभाजन गर्न चाहन्छु। मेरो आफ्नो कुरा तीन भागमा यसलाई मैले हेरेर पढेको छु। र यसमा कस्तो छ भन्दाखेरि सुरुमा अलिकति उहाँको आफ्नो बाल्यकाल अनि ओझा बन्धुहरूको बारेमा पहिला व्याख्या गर्नुभएको छ। त्यस पछाडि बिचको यो पुस्तकको बिच भागमा यात्राका संस्मरणहरू छन्। यसभित्र उहाँले यात्रा गर्दाका थुप्रै थुप्रै कुराहरू यसमा समावेश गर्नुभएको छ। विभिन्न धार्मिक यात्राहरूमा उहाँ जानुभएको छ, भ्रमण गर्नुभएको छ, घुम्नुभएको छ, त्यो कुराहरूलाई उहाँले बीच भागमा राख्नुभएको छ। र अन्तिममा उहाँले फेरि अत्यन्तै सुन्दर तरिकाले आफ्नो रिटायर्ड लाइफका कुराहरू, त्यसै गरी आफूले गरेका सामाजिक कार्यहरू, चाहिँ आफूले पुर्याएका योगदानहरू, अरू व्यक्तिहरूले गर्नुपर्ने कुराहरूलाई समावेश गरेर फेरि पछिल्ला पृष्ठहरूमा त्यसरी उहाँले राख्नुभएको छ। र पुस्तक अत्यन्तै सुन्दर, अत्यन्तै ज्ञानवर्धक चाहिँ छ। र यो करिबन 222 पेजको यो पुस्तक चाहिँ रहेको छ। 222 पेजको छ, अलिकति थोरै मोटो किताब पनि छ। र यसभित्र चाहिँ शुभकामना हाम्रा लेटाङका दिग्गज व्यक्तित्वहरूले यो पुस्तकमा शुभकामना मन्तव्य दिनुभएको छ। मित्र प्रसाद भण्डारीज्यूले, जो चाहिँ पूर्व प्रस श्री शान्ति भगवती माध्यमिक विद्यालयमा हुनुहुन्थ्यो, उहाँले पनि शुभकामना व्यक्त गर्नुभएको छ। चन्द्रप्रसाद गौतम सर हुनुहुन्थ्यो, पूर्व शिक्षक श्री शान्ति भगवती मावि, पूर्व लेटाङ गाविस अध्यक्ष पनि हुनुहुन्थ्यो, उहाँले पनि शुभकामना व्यक्त गर्नुभएको छ। त्यसै गरी यहाँ माननीय डिगबहादुर लिम्बूज्यूले पनि एउटा लेटर प्याडमा शुभकामना व्यक्त गर्नुभएको छ। त्यसै गरी घनश्याम खतिवडा, निवर्तमान सदस्य, सङ्घीय संसद प्रतिनिधि सभा मोरङ क्षेत्र नम्बर 1 भनेर यहाँ आफ्नो प्रोफाइल पनि दिएर शुभकामना मन्तव्य चाहिँ व्यक्त गर्नुभएको छ। यसरी शुभकामनाका दुई शब्द भनेर हर्कमान तामाङले पनि पूर्व सदस्य प्रतिनिधि सभा पूर्व सदस्य हुनुहुन्थ्यो, बेलबारी 4 स्थायी ठेगाना होइन, र यो असार 10 गते 2082 भनेर मिति सहित राखेर शुभकामना व्यक्त गर्नुभएको छ। त्यसै गरी माननीय खड्गबहादुर बस्नेतले पनि, जो प्रदेश सभा सदस्य हुनुहुन्छ, उहाँले पनि यसमा शुभकामना दिनुभएको छ। त्यसै गरी उपेन्द्र घिमिरे, पूर्व मन्त्री, कोशी प्रदेश मोरङ, उहाँले पनि अब शुभकामना व्यक्त गर्नुभएको छ। कृष्ण कुमारी निरौला, भूपेन्द्र लावती जो अहिले लेटाङको प्रमुख उपप्रमुख होइन, उहाँहरूले पनि आफ्नो यहाँ यो नगरपालिकाको लेटर प्याड प्याड मार्फत शुभकामना व्यक्त गर्नुभएको छ। ओझा बन्धुको तर्फबाट देवी प्रसाद ओझाज्यूले चाहिँ अध्यक्ष जो हुनुहुन्छ उहाँले शुभकामना व्यक्त गर्नुभएको छ। अनिल पौडेलले लेटाङको माटोमा फुलेको फलेको विषादीरहित विकासे मलले नहौसिएको न पहेलिएको अर्ग्यानिक साहित्यकार डिल्लीराम ओझा र समाजसेवामा पाइला चालेको, अँध्यारो गाउँमा बस्ती बालेको, दुखी रहने दुख्यो नभन्ने, हिँडिरहने गले नभन्ने डिल्लीराम ओझा भनेर छोटो मिठो चाहिँ कुरा यहाँ शुभकामना मन्तव्य राख्नुभएको छ। र लेखकको तर्फबाट भन्नुपर्ने आफ्नो कुरा भनेर यहाँ चाहिँ उहाँले आफूले यो पुस्तकको बारेमा भन्नुपर्ने कुराहरू चाहिँ गुरु डिल्लीराम ओझाज्यूले सरले यहाँ राख्नुभएको छ। सरको म थोरै अलिकति कुराहरू बताउँ होइन, मैले जाने बुझेसम्म र यो चाहिँ लेखमा यो पुस्तकमा मैले भेटे अनुसार उहाँको जन्म विक्रमसम्म 2015 7 महिना 19 गते उहाँको जन्म भएको हो र बुवा लक्ष्मी प्रसाद ओझा र माता अप्सरा ओझाको चाहिँ कोखबाट उहाँको जन्म भएको छ। र उहाँ चाहिँ खासमा धनकुटाको घोर्ली खर्क भन्ने चाहिँ उहाँहरूको खासमा चाहिँ मूल थलो हो भनेर उहाँले जनाउनु भएको छ र धनकुटाबाट उहाँहरू चाहिँ लेटाङ आउनुभएको। हुन त दिल्ली सहर चाहिँ लेटाङमै जन्मिनु भएको रहेछ र अब लामो समयसम्म उहाँले विक्रमसम्म 2044देखि विक्रमसम्म 2076सम्म चाहिँ प्रहको भूमिकामा रहेर श्री शिक्षा विकास अहिले माध्यमिक विद्यालय हो होइन, त्यतिखेर श्री शिक्षा प्राथमिक विद्यालय थियो, त्यो बेलादेखि नै उहाँले प्रहको भूमिका निभाउनु भयो र उहाँले चाहिँ थुप्रै पुस्तकहरू पनि लेख्नु भएको छ र ती पुस्तकहरूको लिस्ट पनि यहाँ उहाँले पछिल्लो पेजहरूमा दिनुभएको छ। मैले केही पुस्तकहरू, अघिल्ला पुस्तकहरू पनि पढ्ने अवसर पाएको थिएँ। म आफूलाई भाग्यमानी ठान्दछु। मैले सानोमा उहाँसँग पढ्न पाएको थिएँ, केही कखरा सिक्ने मौका पाएको थिएँ। विशेष गरी खासमा मभन्दा पनि मभन्दा अलिकति अग्रज मेरो दाईहरू, दिदीहरूले यो उहाँसँग चाहिँ श्री शिक्षा विकासमा पढ्ने अवसर पाउनुभएको थियो। सो भन्नुपर्ने कुरामा उहाँले विशेष गरी अभिभावक, स्थानीय बुद्धिजीवीहरू लाई विशेष गरी फोकस गरी यो पुस्तकको बारेमा सन्दर्भ जोड्दै थुप्रै ज्ञान गुणका कुराहरू बताउनु भएको छ र आफ्नो एउटा निखारिएको भनौँ न शब्दहरू, अनुभवहरू चाहिँ उहाँले यो भन्नुपर्ने कुरामा व्यक्त गर्नुभएको छ। आफू प्र भएको अनि शिक्षक भएको नाताले शिक्षासँग रिलेटेड भएर शिक्षासँग गाँसिएर उहाँले थुप्रै कुराहरू बताउनु भएको छ। हामीले अभिभावकहरूले विद्यार्थी हाम्रा नानीहरूको चाहिँ पढाइको बारेमा, नानीहरूको शिक्षाको बारेमा चाहिँ खेल्नुपर्ने भूमिकाहरूको बारेमा उहाँले बताउनु भएको छ। जस्तो विद्यालयमा गएर नानीहरूको के अवस्था छ, समस्या के छ, कमजोरी भए सुधार्न के कसो गर्नुपर्दछ भन्ने विषयबारे शिक्षकहरूसँग, प्रहसँग कुनै दिन नजाने, आफू नानीहरूको सामु पढ पढ मात्र भन्ने तर मोबाइल हेर्ने, चुरोट तान्ने, परिवारमा अनियमित झगडा हुने, झगडा गर्ने अनि स्कुलसँग मात्र क्वालिटी खोज्ने र सन्तानहरूलाई आवश्यक टर्चर, अनावश्यक टर्चर मात्र दिने गरेमा पनि नानीहरूको भविष्य बिग्रन सक्दछ। आफूहरूले प्रत्येक दिन एउटा सानो भए पनि राम्रो उदाहरणीय कार्य गरेर देखाउन, एक परिवारको जीवनमा फराकिलो र विशाल हृदय बनाउन, उद्धार बन्न, जिन्दगीमा निकै चमत्कारिक कार्य गरेर देखाउन असल सपनाहरू देख्न पर्दछ भनेर उहाँले एउटा ज्ञानवर्धक हामीले गर्नुपर्ने कुराहरूलाई व्याख्या गरिदिनु भएको छ। अत्यन्तै सुन्दर, अत्यन्तै ज्ञानवर्धक छ है। कति अब यसो बुझ्दा यो पुस्तकहरू हेर्दा उहाँ अत्यन्त चाहिँ शालीन व्यक्तित्व हुनुहुन्छ। खासमा अब हामी अलिक सानो भएकोले धेरै उहाँसँग सङ्गत गर्न पाएनौँ, तर हामीले पनि देखेको हो। उहाँ प्र हुँदाखेरि हामी सानो कक्षा 1-2 मा थियौँ, त्यतिखेर को अलिअलि सम्झना हामीलाई छ। उहाँ अत्यन्तै शालीन भद्र चाहिँ प्रधानाध्यापकको रूपमा हुनुहुन्थ्यो, साह्रै माया गर्नुहुन्थ्यो हामीलाई पनि। कहिले रिसाएको झर्किएको हामीले सुन्नु परेन उहाँको मुखबाट। अनि विद्यालय हाम्रो श्री शिक्षा त्यतिखेर प्राथमिक विद्यालय, अब हजुर सबैलाई थाहा छ होइन, म त पछि माध्यमिक विद्यालय भएपछि त्यहाँको विद्यार्थी पनि थिएँ। र उहाँ कता कता अलिकति आध्यात्मिक क्षेत्रमा पनि उहाँको रुचि रहेको आध्यात्मिक व्यक्तित्व उहाँ हुनुहुन्छ। सो उहाँले एउटा पृष्ठमा लेख्नुभएको छ, ईश्वर चित्रमा होइन चरित्रमा रहनु हुने हुँदा आफूले विगतमा प्रस्तुत गरेको चरित्रले पनि आनन्द प्राप्तिको स्रोत र जीवन गाथा प्रारम्भ पार्न चरित्रले पनि आनन्द प्राप्तिको स्रोत र जीवन गाथामा प्रभाव पार्न सक्दछ। अत्यन्त मोजमस्ती युक्त जीवन विलासी शैलीले पनि उत्तरार्धतिर पुग्दा आनन्द प्राप्ति नहुन सक्दछ भनेर उहाँले अलिकति आफ्नो जुन बाहिरबाट देखाउने चरित्र भन्दा पनि होइन, विशेष गरी खासमा हामीले गर्नुपर्ने खास ठोस कुरा के हो होइन। अहिले हामीले मोजमस्ती गरे तापनि पछि चाहिँ हामीलाई त्यो निरन्तर नहुन सक्छ, हामीले सुख सधैँ पाइराख्न सक्छौँ भन्ने जरुरी छैन भन्ने कुरा उहाँले व्यक्त गर्नुभएको छ। अनि हामीले ईश्वर भगवान प्रभु जपेर मात्र पनि हुँदैन, त्यो चाहिँ हामीले चरित्रमा हामीले उतार्न सक्नुपर्छ भनेर उहाँले लेखिदिनु भएको छ। र यो पुस्तक म सबै अभिभावकज्यूहरूलाई अध्ययन गर्नको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु र सकेसम्म समय निकालेर सबै आदरणीय मित्रहरू, मैले मान्नुपर्ने बुवा आमा, अभिभावकज्यूहरू, गुरुवर सबैले यो पुस्तक पढ्नै पर्ने रहेछ। मैले अलिक ढिला पढेँ जस्तो मलाई लाग्दैछ। जसले पढिसक्नु भएको छ हामी चाहिँ एकदमै कृतज्ञ भएका छौँ। अब यसभित्र हामीले यहाँ यो पहिलो भागमा उहाँले ओझा वंश परम्परा भनेर आफ्नो ओझा वंशको बारेमा व्याख्या गर्नुभएको छ। र खासमा उहाँहरू चाहिँ उहाँहरूको मूल थलो चाहिँ पश्चिममा लमजुङलाई चाहिँ उहाँले मान्नुहुन्छ र त्यहाँबाट पछि चाहिँ धनकुटा हुँदै अनि पछि लेटाङ आउनुभयो र लेटाङमा चाहिँ 12 सालतिर वडा नम्बर 3 खेरुवामा मेरा माता पिता दिदी दाजु जम्मा 4 जना धनकुटाको साबिक घोर्ली खर्क अन्तर्गत दियाले गाउँबाट बसाइसरी चाहिँ आउनुभएको भन्ने मेरो बुझाइ छ भनेर उहाँले पहिला अभिभावकसँग बुझेर उहाँले लेख्नुभएको छ। र यसरी चाहिँ यो ओझा वंशहरूको व्याख्या उहाँले गर्नुभएको छ। वंश उत्थानको निम्ति पनि उहाँले थुप्रै काम गर्नुभएको रहेछ, यसबाट हामीले बुझ्न सक्दछौँ। त्यस कारणले उहाँ अत्यन्त आफ्नो वंशमा होइन, वंशलाई चाहिँ सम्वर्धन गर्ने, सुरक्षा गर्ने त्यो स्वभावको पनि उहाँ हुनुहुँदो रहेछ भन्ने कुरा यो पुस्तकले बताउँछ। र उहाँलाई नै हामी हेर्दै उहाँका स्वभावहरूबाट प्रभावित भएर हुर्केका हौँ हामी। त्यस कारणले पनि हाम्रो अत्यन्तै आदरणीय व्यक्तित्व हुनुहुन्छ। र बाल्यकालको बारेमा यहाँ व्याख्या गरिदिनु भएको छ, आफ्नो बाल्यकाल। यो सबैभन्दा मलाई मन परेको च्याप्टर यो लेख पनि हो। र बाल्यकाल उहाँको अत्यन्तै एउटा रङ्गीन, एकदम मिश्रित किसिमले बितेको छ। अब दुःखै दुःख भन्न पनि मिलेन, किनभने उहाँ एउटा अब अलिकति केही शिक्षित, अलिकति धर्म मान्ने, नियममा बस्ने परिवारमा सुरुबाट नै हुनुहुन्थ्यो। र यहाँ व्याख्या गरिएका कुराहरू हेर्दाखेरि चाहिँ कता कता एकदमै हामी रोमाञ्चित, अब यो पछिल्ला पुस्ताहरूको लागि एकदमै ज्ञानवर्धक पनि हुन्छ। र यहाँ चाहिँ उहाँले आफ्नो सानोमा होइन गाउँमा चाहिँ अब त्यतिखेर त चामल, धानको चामल पनि पाउन निकै मुस्किल थियो, त्यस्तो अवस्था थियो खेरुवामा, लेटाङ खेरुवामा। अनि धानहरू अब उब्जिँदैन थियो त्यो बेला। अनि मकै, गाई बस्तु चाहिँ सुरुबाट नै हुँदो रहेछ त्यहाँ, र गाईबस्तुको दुधहरू हुन्थ्यो, दुधहरू बेच्न निकै टाढा टाढासम्म पुगेर चाहिँ दुधहरू बेचिन्थ्यो। अनि अब सामान्य तरकारीहरू अलिअलि लगाएर त्यहाँ हुन्थ्यो। यहाँ यति राम्रो उहाँले त्यो सानामा हुन्छ नि सानोको अनुभवहरू यस्तो आकर्षक पाराले व्याख्या गरिदिनु भएको छ। यो पढ्दा होइन एक लाइन पनि छोड्न मन लाग्दैन। सानोमा बिहेहरू छ नि गाउँमा रातिको प्राय हुन्थ्यो बिहे। अनि अब जन्ते बाख्रो खाने बेलामा त्यहाँ त्यो बेला थाल अहिलेको जस्तो प्लेटहरू अनि यो अहिले विभिन्न किसिमको भेराइटी हुँदैन थियो। त्यो बेलामा के हुन्थ्यो, खसी काटिन्थ्यो अनि त्यहाँदेखि टपरामा चाहिँ उहाँहरूलाई दिइन्थ्यो। पछिल्लो समय हामीले एक दुईचोटि भेट्यौँ होला, तर उहाँहरूले धेरैचोटि यसलाई अनुभव गर्नुभएको छ। रमाइलो पनि हुन्थ्यो र त्यहाँ हाल्ने बित्तिकै त्यो चाहिँ रसहरू चाहिँ चुहिएर सबै पोखिने हुन्थ्यो अनि हतार हतार त्यहाँबाट खानु पर्थ्यो। यहाँ त्यो पनि चुहेर छिटो छिटो खान पर्ने, मासुको महिमा त्यो बेला धेरै थियो। आजकल सागभन्दा मासु बढी पाउने खाने चलन आइपुग्यो, कहिले त रमाइलो पनि लाग्दछ त्यो दिनहरू सम्झिँदा भनेर उहाँले लेख्नुभएको छ। अब त्यो बेलामा त्यति धेरै जुत्ताहरू लाउने चलन पनि रहेन रहेछ, चप्पलहरू लगाउने अनि चाहिँ हाफ प्यान्टहरू लगाउने त्यस्तो हुन्थ्यो। अब उहाँले विक्रम सम्वत 2035 सालमा एसईको परीक्षा दिनुभयो र 2036 सालमा उहाँले एसई उत्तीर्ण गर्नुभएको हो। र उहाँले चाहिँ लेटाङ स्कुल श्री शान्ति भगवती माध्यमिक विद्यालयबाट चाहिँ अध्ययन गर्नुभएको हो। आफ्नो चाहिँ कक्षा 10 सम्म अध्ययन गर्नुभएको हो। त्यो बेलामा सोमनाथ भण्डारी र गुरु नन्दलाल ढुङ्गानाले पढाउनुहुन्थ्यो उहाँहरूलाई भनेर उहाँले अत्यन्तै चाहिँ श्रद्धापूर्वक लेखिदिनु भएको छ। र यसमा अब केही कुराहरू जस्तो त्यो बेलामा छ नि गाउँमा चाहिँ अब टोयलेटहरू पनि नहुने, खेरुवामा टोयलेटहरू नहुने, अनि चाहिँ अब यत्तिकै कतैतिर छलिएर दिसाब पिसाबहरू हुने गरेको कुराहरू बडो रोमाञ्चक तरिकाले लेखिदिनु भएको छ। पछि एक घर एक शौचालय भन्ने अभियान चाहिँ सरकारद्वारा आयो र त्यसमा चाहिँ उहाँ शिक्षित भएको हुनाले उहाँले नै सुरुवात गर्नुभयो र चाहिँ घर घरमा शौचालयहरू बन्दै गए। र अब विद्यालयसँग जोडेर पनि उहाँले सानाको त्यहाँ चाहिँ आफूले होइन पछि जुन एसई पास गरेपछि उहाँ धरान पढ्नुभयो अनि धरानपछि चाहिँ उहाँ आएर त्यहाँ पढाउन सुरु गर्नुभयो। उहाँले सुरुमा जाति स्कुलबाट उहाँले स्टार्ट गर्नुभयो र पछि चाहिँ आएर चाहिँ अब यता उहाँले श्री शिक्षा विकासमा पढाउन सुरु गर्नुभएको हो। र 2035 सालतिर उहाँको चाहिँ खास गरी साथीहरू भन्नुपर्दाखेरि चाहिँ अर्जुन धिमाल, हरि धिमाल, मानसिंह कार्की, जयबहादुर मगर उहाँको चाहिँ घनिष्ठ मित्रहरू हुनुहुन्थ्यो। र उहाँले एउटा कुरा यहाँ व्यक्त गर्नुभएको छ कि उहाँहरू भलिबल खेल्नुहुन्थ्यो र भलिबलमा थुप्रै ठाउँ उहाँहरूले जित्नु पनि भएको थियो, जितेर पनि ल्याउनु भएको थियो, विजेता बन्न सक्नुभएको थियो। तर एउटा कुरा हामीले मनन गर्न योग्य छ कि भलिबलको नेट किन्न उहाँहरू धरान पुग्नु भएको थियो। त्यो बेला धरानमा पुगेर मात्रै जाली के अरे उहाँहरूले किन्न पाउनुहुन्थ्यो। अहिले त अब बजारभरि हामी सजिलै त्यो पाउन सक्छौँ र हुन त लेटाङमा अब खेलाडीहरू धेरै जन्मिनु भएको छ, म उहाँहरूलाई धेरै सम्मान गर्न चाहन्छु। र अब यसरी उहाँले यो सानो बेलाको होइन चाहिँ कुराहरू लेखिदिनु भएको छ। आफ्नो घर लिप्दाखेरि चाहिँ हामीले माटोले लिप्नुपर्ने, पाखामा गएर चाहिँ रातो माटो अमेरो माटो ल्याएर घरहरू पोत्नुपर्ने थियो, त्यो गर्नुभएको छ। गाईको गोबरहरूले लिप्नुपर्ने थियो। र कहिलेकाहीँ बाबासँग साथी बनेर खेरुवा खेततिर खमारमा सुत्दा आकाशमा चन्द्र, सूर्य, तारा, ग्रहहरूको बारेमा जानकारी पाइन्थ्यो भनेर मैले एक लाइन पढेँ। त्यो बडो रोमाञ्चक कुरा यहाँ छ। जस्तो अहिलेको बच्चाहरूले त्यो पाउँदैन। खमारमा बाबासँग जानुहुन्थ्यो र सुतेर आकाशतिर हेर्दाखेरि माथि माथि आकाशमा विभिन्न किसिमका ताराहरू देखिन्थ्यो र ताराहरूको बारेमा यो यस्तो तारा हो, यो सप्तऋषि तारा हो, यो प्रकारको तारा हो भनेर चाहिँ उहाँलाई जानकारी दिनुहुन्थ्यो। उहाँ माथि हेर्दै हेर्दै आकाशमा होइन, ती निलो आकाशमा ताराहरूसँग रमाउनुहुन्थ्यो। अत्यन्त रोमाञ्चक। अब चङ्गा उडाउने, गोटी खेल्ने, गुच्चाहरू खेल्ने गर्दै उहाँ चाहिँ उहाँको बाल्यकाल बितेको छ। उहाँले 2045 साल अगाडि राजा वीरेन्द्रको हेलिकप्टर हालको तालिम केन्द्र रहेको स्थानतिर बसेको देखेको नजिकबाट उहाँले 2045 सालमा राजा वीरेन्द्र लेटाङमा आउनुभएको छ। यो कुरा पनि, यो पुस्तक चाहिँ एक प्रकारको दस्तावेज जस्तो पनि एउटा हामीलाई चाहिने छ नि, यसभित्र थुप्रै कुराहरू समेटिएको मितिसहितका कुराहरू पनि छन्। त्यसकारणले पनि यो महत्त्वपूर्ण पुस्तक चाहिँ छ। र उहाँले एउटा नडराइकन आफूलाई लागेको एउटा कुरा व्यक्त गर्नुभएको छ। उहाँले भन्नुभएको छ, आफूलाई धेरैले लुटे तर आफू कसैको बिगार गर्न र लुट्न कतै गइएन। मेरा सन्तानहरू समेतलाई मेरो पनि यही सुझाव छ, सङ्घर्ष र मेहनतको पछाडि लाग, कसैको लुटतन्त्रको पछि नलाग। मैले मेरो भोगाईको आफ्नो गौरवमय अतीत र स्वर्णिम बाल्यकालको सूक्ष्म वर्णन मात्र गरेको छु। विस्तृत गन्थनपट्टि लाग्ने अठोट रहेन भनेर छोटकरीमा उहाँले चाहिँ सजेसन पनि उहाँले दिनुभएको छ कि आफूलाई धेरैजनाले चाहिँ प्रयोग गरेको तर आफूले कसैलाई पनि त्यस्तो प्रयोग नगरे। वास्तवमा उहाँ हुनुहुन्थ्यो नै त्यस्तै हुनुहुन्छ अहिले पनि। उहाँको शिक्षणकालमा त्यो प्रकारको हुनुहुन्थ्यो, अहिले पनि उहाँको स्वभाव सोही प्रकारको छ, अत्यन्तै मिलनसार हुनुहुन्छ। उहाँले अरू अरू पुस्तकहरू पनि निकाल्ने जमर्को गरिराख्नु भएको छ। हामी जस्तो युवाहरूसँग पनि फोन सम्पर्कमा बस्नुभएको छ, बोल्नुहुन्छ, धेरै खुसी लाग्छ। अब यति भयो उहाँको यो बाल्यकालको अवस्थाको बारेमा। त्यस पछाडि तीर्थयात्राको बारेमा अत्यन्तै सुमधुर तरिकाले उहाँले लेख्नुभएको छ। थुप्रै यात्रामा उहाँ जानुहुन्थ्यो। अचम्मको कुरा के छ भने बाइकमा उहाँले धेरै यात्राहरू गर्नुभएको छ। मेची टु महाकाली यात्रा गर्नुभएको छ भन्न रुचाउँछु म, होइन। मुक्तिनाथ दर्शन जाँदाखेरिका ती बाटामा कस्ता कस्ता किसिमका अप्ठ्याराहरू आउँछन्। अब जाने मान्छेहरूलाई पनि सजिलो हुने गरी, होइन, कहाँ बस्नुभयो, कति टाइम त्यहाँ स्पेन्ड भयो, कति टाइम बित्यो, चियाहरू कहाँ खाइयो, कस्तो वातावरण थियो त्यहाँ, यस्तो तरिकाले यस्तो उपन्यास पढेको जस्तै लाग्ने उहाँको कुराहरू हो। र पनि हामीलाई अत्यन्तै चाख लाग्ने हिसाबले लेखिदिनु भएको छ। हलेसी दर्शन, होइन, अब मैले सबै यो भित्रभित्र कुरा पढिनँ अब, किनभने लामो पनि हुनसक्छ। अनि यहाँ मुक्तिनाथ दर्शन दुई कतिचोटि उहाँ जानुभयो, त्यसलाई दुई भाग दुई भनेर पनि उहाँले दिनुभएको छ। यो छिन्ताङ दर्शन, खोको छिन्ताङ जाँदाको त्यहाँका शहीदहरूको, त्यहाँ राखिएको शालिगहरूको बारेमा पनि वर्णन गरिदिनु भएको छ। सो हामीलाई यो धेरै नै काम लाग्ने पुस्तक चाहिँ बनेको छ। उहाँको परिवारसहित इष्टमित्र गाउँलेहरू मिलेर चाहिँ विभिन्न धामहरू जानुभएको छ। उहाँ अत्यन्त धार्मिक व्यक्तिको रूपमा प्रतीक हुन्छ यो पुस्तक हेर्दाखेरि, होइन। र वास्तवमा धार्मिक मान्छे भएकै नाताले उहाँ विभिन्न चाहिँ ठाउँहरूमा जानुभएको छ। पुस्तक यो पछिल्लो समय उहाँले पुस्तकालय सञ्चालन गर्नको लागि चाहिँ गाईघाटसम्म पुगेको कुराहरूलाई पनि व्याख्या गरिदिनु भएको छ। टिममा अध्यक्ष श्री रामश्रेष्ठ, दीपक भण्डारी, शिक्षक होमनाथ, लेखनाथ, शान्ति लामा लगायत यस्तै लाइब्रेरीबाट सुरेश ओस्ती, गणेश श्रेष्ठ, मनोज विश्वकर्मा, सूर्य घिमिरे, देवराज चामलिङ लगायत 17 जना जति थियौँ।
भनेर उहाँले त्यो व्यक्तिहरूको बारेमा पनि कसरी रमाइलो हुँदै गयो भनेर पनि उहाँले व्याख्या गरिदिनु भएको छ। यहाँ त्यसै गरी उहाँले चाहिँ एउटा पृष्ठमा उहाँले यो वृन्दावन दिल्ली भ्रमणको बारेमा लेख्नुभएको छ। अत्यन्तै सुन्दर छ यो पढ्नै पर्ने छ। यहाँ समूहको व्यवस्थापन तथा नेतृत्वकारी भूमिकामा श्री सीताराम लुइटेल, हरिप्रसाद धिमाल, कृष्ण निरौला, नगेन्द्र ढकाल, हेरम्ब भट्टराई, भगवती चौधरीले गर्नुहुन्थ्यो। सहभागी साथीहरूमा थप श्रीप्रसाद ढकाल, गोमा ढकाल, गायत्रा धिमाल, टीका नेपाल, रिता नेपाल, डिल्लीराम ओझा, प्रेमदीप श्रेष्ठ, हेरम्ब राज भट्टराई, लोकमणि कोइराला, सरिता लुइटेल, शोभा निरौला, अनु निरौला, कला धिमाल, रुक्मणी चौधरी, लोकबहादुर मगर, उषा मगर, तिलमाया राई, चन्द्रकला मगर गरी जम्मा 23 जनाको समूह उहाँहरू यात्रा गर्नुभएको रहेछ। र यो वृन्दावन हुँदै उहाँहरू त्यही सन्दर्भमा उहाँले चाहिँ ताजमहल घुमेको कुरालाई पनि व्यक्त गरिदिनु भएको छ। अत्यन्तै रमाइलो पाराले लेखिदिनु भएको छ। जाँदा जाँदै एकजनाको चस्मा चाहिँ बाँदरले खोसेको र पछि चाहिँ बिस्कुट दिएर त्यो चस्मा चाहिँ हामीले फेरि फिर्ता लिएको रोचक प्रसङ्ग पनि यहाँ राखिदिनु भएको छ। यसरी यो अब घुम्न गएको कुरा के नै होला र भन्ने लाग्न सक्छ, तर हामीले यसभित्र छिरेपछि अत्यन्तै रोमाञ्चक तरिकाले पढ्न बुझ्न पाउँछौँ। अब भाषिक अलिकति अब यो कन्टेन्टहरूलाई मिलाउने क्रममा अलिकति हतार भएको जस्तो मैले थोरै फिल गरेको हुँ, तर लेखन शैली अत्यन्तै राम्रो चाहिँ लागेको छ। र अब यहाँ आफूले सामाजिक कार्यहरू भनेर पछिल्लो भागहरूमा अनि शिक्षक हुँदाको अनुभव र भोगाई, शिक्षक हुँदाको अनुभव, भोगाई र धारणाहरू शीर्षकमा उहाँले अत्यन्तै राम्रो शिक्षकहरूलाई राज्यले कुन दृष्टिकोणले हेरिरहेको छ, हाम्रो अभिभावकहरूले कुन दृष्टिकोणले हेरिराख्नु भएको छ अथवा हेर्नुपर्ने के के हो, शिक्षक भनेको कस्तो, गुरु भनेको त्यो एउटा अन्धकारलाई होइन चिरेर चाहिँ उज्यालो प्रकाश दिने व्यक्ति हो होइन, त्यो मिनिङसहित उहाँले चाहिँ बुझाइदिनु भएको छ। र शिक्षक हुँदाखेरि आफूले पाएका दुःखहरू उहाँले चाहिँ धेरै कुराहरू राखिदिनु भएको छ। जस्तो चाहिँ अब शिक्षा विकास बनाउँदाखेरि पनि सुरुमा बुढापाकाहरू रेवती प्रसाद धिमाल, काजीमान तामाङले देउसी खेलाएर जम्मा 4 कोठाको, त्यो पनि माटोको ढिस्को जस्तो उठाएर चाहिँ 4 कोठा बनाएर सुरु गरेको भनेर उहाँले लेख्नुभएको छ। पछि मात्रै कक्षा 6, 5बाट 6 बनाउँदा होइन, यो 50 सालपछि मात्रै भएको कक्षा 6 चाहिँ। अनि त्यतिखेर चाहिँ विद्यालय व्यवस्थापन समिति विवश अध्यक्ष तेजबहादुर चाहिँ कार्की हुनुहुन्थ्यो। अनि पछि 9-10 बनाउँदा चाहिँ त्यहाँको अध्यक्ष धनजित तामाङ चाहिँ अध्यक्ष बन्नुभएको थियो। र सुरुमा पहिलोचोटि शिक्षकहरू डिल्लीराम ओझा, हरिप्रसाद धिमाल, देवी प्रसाद ओझा, तारादेवी श्रेष्ठ, चन्द्र कुमारी नेपाल, इन्द्रबहादुर नेउपाने, हामी Indra sir, Chandra miss, Tara miss, Devi sir, Hari sir, यसरी हामी छोटो छोटो नाममा भन्थ्यौँ। अहिले पनि उहाँहरू प्रख्यात हुनुहुन्छ। अत्यन्तै मिजासिलो शिक्षकहरू उहाँहरू हुनुहुन्थ्यो। अहिले पनि म उहाँहरूलाई सम्झेर हृदयदेखि आभार, नमन, श्रद्धापूर्वक म चाहिँ उहाँहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। उहाँहरूले सुरुचोटि यो शिक्षा विकासमा पढाउनु भएको थियो र पछिसम्म पनि उहाँहरूले चाहिँ पढाउनु भयो। र अहिले पनि केही शिक्षकहरू हुनुहुन्छ र केही शिक्षक चाहिँ अवकाश पछि निस्किनु भएको छ। हुन त लेखक गुरु डिल्लीराम ओझाज्यू पनि अहिले रिटायर्ड लाइफ जिराख्नु भएको छ। आफ्नो यो अवकाश प्राप्त जीवनलाई पनि कसरी राम्रो बनाउन सकिन्छ भनेर उहाँ हरदम लाग्नुभएको छ। अर्ग्यानिक खानेकुराहरू खानुहुन्छ, सब्जीहरू लगाउनुहुन्छ घरमा होइन। आफूले उहाँले भन्नुभएको छ, शिक्षक बाहेक अन्यतिर लागेको भए निकै ठुलो ठाउँमा पुगिन्थ्यो होला, तर पनि आफ्नो गाउँलाई कहिले भुल्न सकिएन। म यो गाउँ छोडेर कहिले पनि कहीँ जान सकिनँ पनि र जान्न पनि, र मेरा छोराहरू पनि यहीँ हुनुहुन्छ भन्नुभएको छ। मलाई थुप्रैले खुट्टा तान्ने प्रयासहरू गरे, तथापि उहाँले शालीन भद्र भएर उहाँले काम गरिराख्नुभयो। अलिकति वामपन्थी प्रगतिशील विचारधार चाहिँ उहाँले लिनुभएको थियो, त्यसमा रमाउनुहुन्थ्यो। अझै पनि उहाँले कम्युनिस्ट अलिक विचारलाई उहाँले बढी नै मन पराउनुहुन्छ, त्यसका लिडरहरूलाई अत्यन्तै सम्मान गर्नुहुन्छ। उहाँले ठाउँ ठाउँमा चाहिँ केपी ओली, माधव कुमार नेपाल, चाहिँ मदन भण्डारी लगायत चाहिँ व्यक्तित्वहरूको बारेमा श्रद्धापूर्वक लेख्नुभएको छ। ठुला मान्छेलाई आदर गर्नुपर्छ भन्ने कुरा उहाँको सानैदेखि थियो, त्यही कुरा हामीले पनि सिक्दै आइरहेका छौँ। र रोचक कुरा के छ भने उहाँले यस पुस्तकमा आफूले आफ्नो जीवनकालमा चाहिँ आफूसँग सङ्कलन भएका कुराहरूलाई एउटा सङ्ग्रह जस्तो गरेर राख्नुभएको छ। अब यो हजुरहरूलाई चाहिँ यहाँनिर पढ्दै जाँदा बडो रमाइलो लाग्छ। यहाँनिर मुक्तिनाथ धाम जाँदा डिल्लीरामले टेकेको लट्ठी उहाँले राख्नुभएको छ, यो 62 सालको। कागबेनी तीर्थ मुस्ताङबाट लिएको शालिग्राम छ उहाँसँग, महाकाली नदी बगरबाट 51 सालमा लिएको पत्थर छ। यस्तै यस्तै धेरै छ उहाँसँग। अब जस्तै ठेकी छ, जाँतोहरू छ, चाहिँ काठका दराजहरू छन् जो अहिले देख्न पाइँदैन। त्यसै गरी मैले काठको दराज देख्न पाइँदैन, मतलब त्यो बेलाको टाइपको देख्न पाइँदैन त्यो। त्यसै गरी अब ऊ बेलाका जोमेट्री बक्सहरू होइन, तेल राख्ने चाहिँ टिनका डब्बाहरू अनि बैलगाडाका चक्काहरू, त्यो बेलामा त अब गाडी हुँदैन थियो होइन, त्यस्तो चाहिँ बाटोघाटोको पनि असुविधा थियो। त्यो कुराहरूलाई लिएर उहाँले अब ट्राभल गर्ने भनेको बैलगाडा गोरुगाडामा हिँड्नुपर्ने अवस्था, त्यस्तो कुराहरूबाट उहाँहरू गुज्रिँदै गुज्रिँदै आज यो अवस्थामा आउनुभएको छ। कहिले कसैलाई चाहिँ ठगेर ढाँटेर हिँड्नु परेको छैन उहाँहरूले भनेर हामीले उहाँहरूबाट पनि सिक्नु पर्दछ। सम्पत्ति मात्रै ठुलो चिज होइन, उहाँको सम्मान, आत्मसम्मान पनि ठुलो कुरा हो भन्ने चाहिँ हामीले उहाँको जीवनीबाट, उहाँको यो पुस्तकबाट पनि हामीले बुझ्न पाउँछौँ। अब यहाँनिर एउटा 2060तिर एउटा कविता उहाँको प्रकाशित थियो। मन्दिरमा घन्टी बजेको छ, पैनीमा पानी चलेको छ, बत्तीको लाइन जाँदैन, धारामा फोहोर आउँदैन, कानेपोखरीसम्म सडक पिच छ, 6 नम्बर बुदाबारेमा हरन बजेको छ, सुनमा सुगन्ध छाएको छ, लेटाङ खुब रमाएको छ। स्वयम्भूले धोबी डाँडाबाट राजारानीले हेर्दैछन्, चिसाङ खोलामा नर्मल पानी बगेको छ, अब त यहाँ खुब परिवर्तन आएको छ। हाट बजारमा सुँगुर छाडा भेटिन्नन्, जाँड रक्सी कतै देखिन्नन्, पर्यटकहरू डराउँदैनन्, पागलहरू कराउँदैनन्, हात्तीले बाटो बिराउँदैनन्, युवाहरू समय खेर फाल्दैनन्, नगर्ने कार्य गर्दैनन्, यहाँ दुध र पानी छुट्याउने रीत आएको छ, लेटाङ खुब रमाएको छ। खोला बाढीमा परिँदैन, झोलुङ्गे पुलबाट झरिँदैन, यहाँ कुनै झोसपोल अत्याचार चल्दैन, कृषिको होड पनि पर्दैन, कृषिको होड पनि पर्दैन, स्कुलबाट विद्यार्थीहरू भाग्दैनन्, शिक्षकले मती छाड्दैनन्, यहाँ 21औं शताब्दी छाएको छ, लेटाङ खुब रमाएको छ। देउलिङ्गे मेलामा गीत गाउँदा फिल्म हेर्दै प्रीत लाउला, स्वामीहरू परदेश गइरहन्छन्, श्रीमतीहरू स्वच्छ अनुशासनमा रमाउँछन्, दुध र पानी छुट्याउने रीत छ, यहाँ केही बेठिक छैन, सबै ठिक छ। अब त यहाँ मान्छेहरू नि झुन्डिन छाडेका छन्, आत्महत्यालाई अपराध ठानेका छन्, जीवनको अर्थ बुझेका छन्, लहै लहैमा लाग्दैनन्, जुवा तास उत्ति खेल्दैनन्, पाप र धर्मलाई जोग्दैछन्, परिश्रम र परिवर्तन यहाँ खोज्दैछन्। यहाँ अब खुब सभ्यता छाएको छ, लेटाङ खुब रमाएको छ, लेटाङ खुब रमाएको छ। 2060मा, विक्रम सम्वत 2060मा श्री शान्ति भगवती माविबाट प्रकाशित स्मारिका अङ्कित हो। उहाँले थुप्रै सम्मानहरू पनि पाउनुभएको छ। यो कविता छ। अन्तिममा उहाँले अझै थप केही छुटेको कुराहरू हुनसक्छ भनेर व्याख्या गरिदिनु भएको छ। अब मैले त यो पुस्तकमा सरस्वती मात्रै भनेको हुँ, मैले अब पढेर थुप्रै ज्ञानहरू आर्जन गरेँ।
यो मेरो अहोभाग्य पनि हो। हजुरहरूले पनि यो पुस्तक पढ्नुहोला भन्न चाहन्छु। अन्तिममा स्वर्गीय लक्ष्मीप्रसाद ओझा भनेर आफ्नो पिताको फोटो र स्वर्गीय अप्सरा ओझा भनेर आफ्नो माताको फोटो राख्नुभएको छ। र सिर्जनाका सौगात उपन्यास उहाँले अहिलेसम्म प्रकाशित कृतिहरू हुन्। त्यसै गरी एक आँसु दुई परेली उपन्यास हो, मायाको आँसु, सिर्जना, अरुण वरुण घाइते, खोजी र सफलताहरू आख्यान र लामो यात्रा जुन मेरो हातमा छ, जीवन गाथा भनेर यसलाई चाहिँ राख्नुभएको छ। र मैले अघि पनि भनिहालेँ, थुप्रै थुप्रै एकदम लेटाङका दिग्गज व्यक्तित्वहरूले यसमा शुभकामना दिनुभएको छ। र केही भाषिक अब त्रुटिहरू अलिअलि थोरै थोरै छन्। अब लेख्ने क्रममा त्यो कहीँ न कहीँ भइ नै हाल्छ। त्यो उहाँले अब फेरि मैले अब त्रुटिहरूको बारेमा धेरै भन्न पनि म सक्दिनँ, अब मेरो क्षमता कम छ, अब म पनि सिक्दै पढ्दै छु। र दोस्रो पुस्तक जनताका डाक्टर चाहिँ म केही समय पछाडि त्यसको बारेमा पनि लिएर आउँदैछु। आज मैले छोटकरीमा मात्रै भने सबै कुरा मैले भन्न सकिनँ, यहाँभित्र धेरै कुराहरू छ, अत्यन्तै रोचक कुराहरू, जान्नै पर्ने कुराहरू छ। मैले केही कुरा तलमाथि भनेर बिराएँ भने म त्यसको लागि माफी चाहन्छु भन्दै बिदा माग्छु। हवस् त, नमस्कार, धन्यवाद, जय होस्।